क्याम्पबाट चाहिँ 7 बजेर लगभग हामी 19 मिनटपछि चाहिँ हामी यो सिधै हामी वहाँ गइसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। आज डे 2 गोसाइकुण्ड ट्रेकिङको चाहिँ डे 2बाट चाहिँ हामी जाँदै
अब हामी चाहिँ लाग्यो है हाम्रो गाइजहरू चाहिँ। अब गेम हुँदै माथि रमाउँदै बाटो यसरी हिँड्दैछौँ हामी। अब आज हामी चाहिँ सूर्यको पिक पुग्छौँ भन्ने र त्यसमा हिँडिरहेछौँ। यहाँ पनि हेर्न सकिन्छ, अब यो बाटो चाहिँ सूर्य पिक जाने बाटो होइन, र बाटो चाहिँ एकदम डेन्जर छ होइन। पहिलोचोटि आउने ट्रेकहरूको लागि चाहिँ एकदम गाह्रो हुनेछ र हिँडिरहने मान्छेले चाहिँ अलिक सजिलो हुनेछ होइन गाइस, हेर्न सक्नुहुन्छ।
बी रेडी फर सूर्यकुण्ड पिकको लागि चाहिँ हामी जाँदैछौँ विशेष। र सबैजना अलि एक्साइटेड हुनुहुन्छ। यहाँ प्रकाश सर एकदम रेडी र सोनु पनि रेडी हुँदैछ। ल अब हामी चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्छौँ। ल गोपी, चढ्न सकिन्छ होइन त? या 5000 फिटको हामी चढ्छौँ, के रे सूर्य पिकमा चढ्छौँ। ए यता यता सूर्य पिकमा चढ्छौँ कि चढ्दैन हामी? जोरले भन्न अलि इमर्जेन्सी हो, यस्तो लाउरेको जस्तो।
मन पराउने मायालु कहाँ छौ अचेल तिमी, मन पराउने मायालु कहाँ छौ अचेल तिमी।
हामी लगभग लगभग सूर्य पिकतिर आइसकेका छौँ। 5000 मिटर उचाइमा एकदम रमाइलो भइरहेको छ। हेर्नुहोस्, आमामा हिउँ कत्रो परेको छ। ल हेर्नुहोस्, यो पुरै हिउँै हिउँ, यो संसारै बेग्लै छ कि यतातिर। ल हेर्नुहोस् गाइस, ऊ त्यहाँ हेर्नुहोस् अर्को हिउँ।
चाहिँ अहिले यो सूर्य पिक 5130 मिटर अग्लो नुवाकोटको सबभन्दा ठुलो पिकमा चाहिँ चढेका छौँ आज चाहिँ। एकदमै रमाइलो, तर चिसो हाई अल्टिट्युडको कारणले गर्दा टाउको पनि अलिकति दुखेको जस्तो जस्तो भएको छ। अब चाहिँ हामीले यहाँ चढेर फोटो सोटो खिचेर पनि हामीले चाहिँ यहाँबाट हामी तल जाँदैछौँ है त।
गाइज, आज चाहिँ हामी सूर्यकुण्ड सूर्य पिक 5145 मिटर गोसाइकुण्ड नेपाल भन्ने ठाउँबाट चाहिँ हामी यहाँ देउराली बनाउन आएको छ। हाम्रो सर हुनुहुन्छ र दुईजना साथी हुनुहुन्छ, यी बनाउँदै हुनुहुन्छ। पहिलेदेखि नै रहेको छ यी टन्नै बनाएको। यी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यी बनाइसक्नु बनाउन अब फाइनल भइसकेको छ, हेर्न सक्नुहुन्छ। यी प्रेम सरको कुरो जस्तै भयो क्या, पहिला सानो ढुङ्गा फेरि ठुलो ढुङ्गा राखेपछि घर बन्नु काट्नु मिलेको छैन। ए सरी, तपाईँले चाहिँ कस्तो फिल भइरहेको छ सर? ल
एकदम दामी क्या, सबभन्दा हाइटमा यति हाइटमा आएको म पहिलोचोटि हो।
ए।
हेलो गाइस, अब चाहिँ हामी फर्किने काममा देउराली बनाउँदैछौँ होइन गाइस, हेर्न सक्नुहुन्छ। हाम्रो एकजना साथी सुनिल तामाङले चाहिँ मस्त रूपमा एकदम रमाइलो भयो भन्दै फर्किने क्रममा चाहिँ एउटा देउराली बनाउँछु भन्ने आशा राखेर चाहिँ यहाँ देउराली बनाउँदैछन् होइन। अब हामी आज यहीँबाट फर्किने क्रममा उनीहरूले चाहिँ यहाँ देउराली बनाउँदैछन्। र आज हाम्रो गन्तव्य गोसाइकुण्ड थियो र आज उताबाट बाटो नभएको कारणले यहीँबाट फर्किने छ है गाइस। बाहुबली है गाइस, गौ बाहुबली हेर्न सक्नुहुन्छ। यहाँ टक्क लगाएर यस्तो हिउँ सिउँ बोकेर हामी रमाउँदै फर्किरहेको छन्।